आज मैले नयाँ डिजाइनको मोजा बनाउन सिकाउँदैछु। देखिराख्नु भएको छ भिडियोमा। मैले डिजाइन जालीवाला डिजाइनको मोजा बनाइरहेको छु। यो मोजा बनाउन एकदमै इजी छ। मैले अलिकति सुरु गरिसकेपछि देखाइरहेको छु तपाईँहरूलाई। यो स्टार्टिङमा 5 घर सुरु गर्ने हो। 5 घर सुरु गरिसकेपछि छेउमा यता छेउमा दुईटा घर, उताको छेउमा दुईटा घर, बिचमा एउटा घर सिधा हुन्छ, दुईटा दुईटा चाहिँ उल्टा हुन्छ। अनि त्यहाँ बढाउने कसरी, प्रत्येक सुल्टा साइडमा दुईटा घर बढ्छ। जुन हामीले सिधा घर बुनेका छौँ त्यो मैले देखाइरहेको छु बिचमा, त्यो सिधा छ एक घर, त्यसको साइडमा जुन जाली बनेको छ त्यसलाई बढाउने हो हामीले। सुल्टा घरमा दुईटा घर बढाउने हो, एउटा यताबाट एउटा उताबाट, जुन सोझो घर छ त्यसको साइड साइडबाट। मैले अब देखाउँदैछु घर कसरी बढाउने। जहिले पनि हामीले सुरु गर्दाखेरि यहाँ सुरुको घर चाहिँ फुत्काउन पर्छ नबुनिकन, त्यो आफ्नै आफ्नो तरिका पनि हुन्छ, तर मैले यसरी बनाउँछु। सुरुको घर फुत्काउने अथवा सुरुको बुन्ने जसो गर्दा पनि हुन्छ। यहाँ मैले घर बढाउने समय आइरहेको छ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, उल्टा बुनिरहेको छु मैले, त्यो बिचमा सिधा छ, त्यो सिधालाई यसरी घर फर्काएर नबुनेर धागो चाहिँ यता अगाडि नै धागो राखेर सुल्टा बुन्ने। यो सुल्टा बुन्दाखेरिमा यतापट्टि एउटा घर बढ्यो, यता एउटा घर बढ्यो। अब फेरि यसरी दुई पटक घुमाएर उता उल्टा बुन्ने, त्यहाँ फेरि एउटा घर बढ्यो। बिचको जुन सिधा घर छ त्यसको यता साइडमा पनि एउटा घर बढ्छ, अनि दुईटै साइडमा एक एक घर बढ्छन्। प्रत्येक सिधा बुन्दाखेरिमा, सिधा अथवा सुल्टा बुन्दाखेरिमा दुईटा घर बढिरहेको हुन्छ। लास्टको घर उता धागो फर्काएर सिधा बुनिदिनुहोस्, त्यो राम्रो सिक्री जस्तो राम्रो बन्छ बिट। तपाईँले जहिले पनि उल्टा बुन्दा पुरै उल्टा बुन्नुहोस्, केही गर्न पर्दैन। सुल्टा घरमा जुन दुईटा घर हामीले बढाएका छौँ त्यो पनि सिधा सुल्टा बुनेर सिधा काँटा सिधाउने हो। त्यो मैले बढाएको घर आएको छ, त्यो पनि मैले सिधै बुनेको छु। यसरी यता साइडमा बढाएको पनि फेरि आइरहेको छ, दुईटा घर बढ्यो। अब यो काँटा फेरि सिधाउने, उल्टै बुनेर सिधाउने। जब घर हामीले सुरु गर्छौँ त्यो चाहिँ सुल्टा घरमा काँटामा चाहिँ नि हामीले सुरु गर्छौँ। साइडको चाहिँ नि उता धागो फर्काएर सिधा बुन्नुहोस्। म पहिला पनि भने सिक्री बन्छ राम्रो बिटमा। तपाईँले देखिरहनु भएको छ बिचमा एउटा घर सिधा छ, त्यो सिधा घर सुल्टा बुन्ने हो। त्यसरी पछाडि फर्काएर बुन्ने साटो यतै अगाडि नै धागो राखेर यसरी सिधा बुन्ने। सिधा बुन्दाखेरिमा यतापट्टि एउटा घर बढ्यो। अब यसरी दुई पटक घुमाउँदाखेरि उतापट्टि फेरि एउटा घर बढ्यो। बिचमा सिधा छ एक, सुल्टो छ एउटा घर, यता सुरुमा पनि एउटा घर बढ्छ र उतापट्टि पनि एउटा घर बढ्छ। प्रत्येक सुल्टो बुन्दाखेरिमा दुईटा घर बढ्छ। त्यसले बिचमा जाली जुन तपाईँहरूले देख्नुभएको छ सुल्टोको लाइनमा जुन जाली बनेको छ त्यही घर बढाउँदाखेरिमा जाली बनेको हो। देखिराख्नु भएको छ। मैले तपाईँले बुझ्नु होला भनेर मैले पटक पटक दोहोऱ्याएर देखाइरहेको छु। यसरी अगाडि धागो राखेर सुल्टा घर बुन्ने, त्यसो गर्दा दुईटा घर बढ्यो। फेरि दुईचोटि घुमाउने, उल्टा बुन्ने, फेरि एउटा घर बढ्यो। सुल्टामा दुईटा घर बढ्छ, उल्टामा सरासर त्यसैलाई बुन्ने हो।
कलर चेन्ज गरेको छु। तपाईहरुलाई जुन कलर मन लाग्छ त्यही कलर चेन्ज गरेर बुन्दा हुन्छ, एउटै कलरमा बुन्दा पनि हुन्छ। त्यहाँ कलर चेन्ज गर्नुपर्छ भन्ने पनि छैन। मलाई चाहिँ कलर चेन्ज गरेर बुन्न मन लागेर मैले चाहिँ कलर चेन्ज गरेर बुनेँ। यहाँ मैले जुन 5वटा घर सुरु गरेको थिएँ, बिचमा एउटा घर र साइड साइडमा दुई दुईटा घर, त्यो साइडबाट दुईटा घरमा बढाउँदै बढाउँदै सुल्टाबाट दुईटा घर बढाउँदै जाँदाखेरिमा एक साइडमा 18वटा, अर्को साइडमा 18वटा, 18 दुना 36, बिचको एउटा जुन सिधा छ त्यो चाहिँ एउटा गर्दाखेरि यहाँ 37वटा घर भएका छन्, 37 घर छन् यहाँ। 37 घर भइसकेपछि मैले धागो चेन्ज गरेको छु। धागो कसरी लाइन राख्ने, कत्रो लाइन बनाउने त्यो आफ्नो आइडिया हो, आफूलाई कस्तो राम्रो लाग्छ त्यही आइडिया बनाउँदा हुन्छ। यो नाप्ने भन्ने कुरा पनि कति घर बुन्ने कति काँटा बुन्ने भन्ने कुरा पनि हुँदैन। यो तपाईहरुले घर बढाउँदै जाँदाखेरिमा जुन सुल्टामा हामीले दुईटा घर बढाउँछौँ, बढाउँदै जाँदाखेरिमा आफै हाम्रो मोजा तयार हुन्छ। मात्र यति जान्नुपर्छ कि कति नम्बरको जुत्ता लाग्ने व्यक्तिको लागि कति घर चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। तर धागो हेरिकन हुन्छ, कोही धागो मोटो हुन्छ, कोही धागो मसिनो हुन्छ। मसिनो छ भने धेरै घर चाहिन्छ, मोटो छ भने थोरै घर चाहिन्छ। त्यो चाहिँ आफूले अन्दाजा लाउन सकिन्छ। यो जुन बिचमा एक घर बुनेको थियो त्यो सिधा छ, तर यो धागो फेरेपछि पनि उयो कन्टिन्यू अगाडि धागो राखेर सुल्टा बुन्ने, त्यसपछि उल्टाको पालोमा दुईचोटिसम्म धागो घुमाएर उल्टा बुनेर काँटा सिधा हुने। यो मोजा सिधा हुन्छ नि, लगभग डिजाइन यही नै हो। कन्टिन्यू सुल्टामा दुई घर बढाउँदै जाने, उल्टामा सरासर बुन्दै जाने। बढाउने कसरी भन्ने कुरा मात्रै हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो यस्तो आकार बनिरहेको छ। मैले 4 घरको सेतो यसरी बुन्दै जाँदाखेरि जुन बिचमा हामीले घर बढाउँदै गएका छौँ, अब साइड साइडमा यो बिचको सुल्टा घर छोडेर साइड साइडमा 50-50 घर हुँदाखेरि हामीलाई 6 नम्बर, 7 नम्बर, 8 नम्बरसम्मको जुत्ता लाग्ने व्यक्तिलाई यो मोजा हुन्छ। उलन तन्किने हुनाले त्यस्तो करेक्ट चाहिँदैन, अलिकति सानो भए पनि तन्किन्छ र मिल्छ, अलिकति ठुलो भए पनि त्यो ठ्याक्क खुट्टामा बसेको हुन्छ। त्यसैले हामीलाई त्यति कसरी नापो लिने के गर्ने भनेर त्यति गाह्रो हुँदैन। तपाईँले सम्झिनुहोस्, 100देखि 110 घरसम्म राख्दाखेरिमा तपाईँलाई 6देखि 8 नम्बरसम्मको खुट्टालाई यो मोजा मिल्छ। यहाँ केही डिजाइन केही फेर्नु छैन, त्यही बिचमा दुईटा दुईटा घर सुल्टामा दुईटा दुईटा घर बढाउने हो, उल्टामा पुरै त्यसै बुन्ने हो। देखिरहनु भएको छ त्यो बढाएको घर एउटा घर माथि गएको छ। जतिवटा लाइन छन् त्यतिवटा घर बढेको हुन्छ, प्रत्येक लाइनको प्रत्येक एक घर बढेको छ। यहाँ 18वटा लाइन छन्, 18वटै घर बढेको छ। 18 दुना 36, बिचको एउटासँग 37वटा घर छन्। यहाँ यति कति लाइन भनेर त्यति गन्न आवश्यक छैन, मैले भनिसकेँ। यो बढाउँदै जाँदाखेरिमा जब 100देखि 110 घरसम्म पुग्छ तब हाम्रो मोजा कम्प्लिट तयार हुन्छ, हाम्रो नाप पुरा भइसकेको हुन्छ। धागो हेरिकन हुन्छ, कुनै धागो मोटो कुनै धागो पातलो, त्यो चाहिँ हामीले आफैले अन्दाजा लाउन सकिन्छ। पहिलाचोटि सिक्दा हो गाह्रो हुने, सिकिसकेर एउटा दुइटा बुनिसकेपछि हामीलाई आफै अन्दाजा हुन्छ। यहाँ मैले गनिरहेको छु, यहाँ मैले भनेर तपाईहरुलाई सुनाइराख्नु पर्ने आवश्यक पनि छैन, मैले भनिसकेको छु। 100 देखि 110 बिचको सुल्टा घरलाई छोडेर दाहिने साइडमा 50 देखि 55, बायाँ साइडमा 50 देखि 55 घरमा हामीलाई 6 7 8 नम्बर लगभग सम्मको खुट्टालाई मोजा मिल्छ। यस्तै यस्तै जानकारी मूलक भिडियो हेर्नको लागि प्लिज फ्रेन्ड मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्ने भन्दा कसरी गर्ने भनेर कतिपय साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ। कतिपयले युट्युबहरू नचलाउने, यो सब्सक्राइब भनेको के हो भनेर नबुझेका साथीहरू पनि धेरै हुनुहुन्छ। सब्सक्राइब गर्नु भन्नाले जब तपाईहरूले कुनै भिडियो हेर्न क्लिक गर्नुहुन्छ तब भिडियो ओपन भइसकेपछि तलबाट रातो अक्षरमा लेखेको सब्सक्राइब भनेर लेखेको बटन आउँछ, त्यसलाई क्लिक गर्नुहोला, मेरो च्यानल सब्सक्राइब हुन्छ। र सब्सक्राइब भइसकेपछि साइडमा घन्टीको बटन पनि आउँछ, घन्टी पनि आउँछ, त्यो घन्टीलाई क्लिक गर्नुहोला। त्यो घन्टीलाई क्लिक गर्नुभयो भने जब मैले नयाँ भिडियो अपलोड गर्छु तब मेरो भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आउँछ र तपाईले सबैभन्दा पहिला मेरो भिडियो हेर्न सक्नुहुन्छ। र मेरो भिडियोहरू राम्रो लाग्यो भने लाइक गर्नुहोला, कुनै सुझाव सल्लाह भएदेखि कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा गएर मैले तपाईहरूसँग रिक्वेस्ट गरेँ, प्लिज सब्सक्राइब my channel. मैले यो तपाईलाई पटक पटक देखाइरहेको छु। यसरी अगाडि धागा राखेर पछाडि बढाउने हो भनेर। अब चाहिँ 6 लाइन भइसकेपछि यो जुन हरियो कलरमा मैले बुनिरहेको छु, यो 4 लाइन भइसकेपछि मैले यो जुन दुई घर बढाउने जुन सिस्टम छ, जाली बनाउने, दुई घर बढाउने होइन, लगातार जसरी उल्टामा नबढाइकन बुनिन्छ त्यसै गरी सुल्टामा पनि नबढाइकन। हेर्नुहोस् म देखाइरहेको छु। जस्तो यसरी अगाडि धागो ल्याएर यसरी पछाडि बुनेर बढाइन्थ्यो भने अब पछाडिबाट धागो लगाएर सिद्धालाई सिद्धा, उल्टालाई उल्टा, अब उल्टा बुनेर यो कम्प्लिट गर्ने यो काँटा। मैले फेरि भन्न चाहेँ, जब मोजा कम्प्लिट घर पुरा भइसक्छ तब जुन सुल्टा छ सुल्टालाई सुल्टा बुन्ने, उल्टालाई उल्टा बुन्ने, त्यहाँनिर घर बढाउनु पर्दैन। मैले 6 लाइन यानि कि 12 घन्टा मैले बुनिसकेको छु। मैले 3 लाइनसम्म मैले घर नबढाइकन बुनेछु। घर नबढाउँदाखेरिमा राम्रो बन्छ, बढाउँदै गएर कम्प्लिट गर्ने हो भनेदेखि यसरी पछि जब मोजा तयार हुन्छ त्यतिखेर तन्किने कुच्चा निस्कने हुन्छ। त्यसैले 2-3 लाइनसम्म हामीले घर नबढाइकन बुन्नुपर्ने हुन्छ। अब मैले तपाईँहरूलाई घर मार्ने कसरी, यसरी दुईटा दुईटा घर एकचोटि बुनेर हामीले घर मार्न सक्छौँ। दुईटा घरलाई मैले एकैचोटि बुनिरहेको छु। अब त्यो बुनिसकेको घरलाई यता बायाँ साइडमा सारेर फेरि दुईटा घर बुन्ने, यसरी देखिराख्नु भएको छ। फेरि पनि त्यही कन्टिन्यू गर्ने, दाहिने काँटामा भएको घरलाई बायाँ काँटामा सारेर दुईटा बनाएर एउटा बनाउने, दुईटालाई एउटा बनाउने, फेरि पनि दुईटालाई एउटा बनाउने, फेरि पनि त्यसै गरी दुईटालाई एउटा बनाउने। यसरी कन्टिन्यू गर्दै जाँदा काँटा घर मारेर सिद्धिन्छ। जहाँ 101 घर छ मेरो, 110 घरसम्म बनाउन सक्नुहुन्छ, 11 घर दाहिने बायाँ 10 घर आएर बिचको एउटा घर त त्यो हुन्छ नै। यसरी खतम गर्दै जाने, मार्दै यसरी राम्रो सिक्री बनेको हुन्छ। उल्टा साइडबाट घर मार्नु होला। घर मार्दाखेरि जताबाट हामीले धागा जोइन गर्छौँ त्यही साइडबाट घर मार्दै यसरी सिद्धाउने, जसरी मैले सिद्धाउन थालिसकेको छु। जहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। दुईटा घर टिपेर मार्ने, त्यो एउटा घरलाई उता लैजाने बायाँ साइडमा, अनि फेरि दुईटा घर टिपेर मार्ने। मैले सिद्धाइसकेको छु। अब हामीले सिलाउनु पर्ने हुन्छ, त्यसैले मैले अलि लामो धागो राखेर धागो तोडेँ। अब त्यही बचेको धागाले हामीले मोजालाई सिलाउन सक्छौँ। यसरी चौकर आकारको बनेर तयार भएको छ। त्यो देखिराख्नु भएको छ, जुन घर बढाउन छोडेपछिको बिचमा जाली बनेको छैन। जुन हामीले दायाँ सुल्टा साइडमा जुन दुई दुई घर हामीले बढाएका थियौँ त्यहाँ चाहिँ जाली बनेको छ। यो तलको जुन हरियो 6 लाइन मैले बुनेको थिएँ त्यो चाहिँ हाम्रो पैतालामा तलको भागमा आउँछ। यो चाहिँ पछाडिको जुन माथिको चाहिँ यसरी खुम्चाएर एउटा डिजाइन, हामीलाई हरेक प्रकारका डिजाइनका लगाउन मन लाग्छ, त्यसैले मैले पहिला दुईटा डिजाइनका मैले गएको भिडियोमा पनि देखाइसकेको छु तपाईहरुलाई। यो चाहिँ तेस्रो हो। यस्तै कन्टिन्यू तपाईहरुलाई मैले फरक फरक डिजाइनका मोजाहरू बनाउन सिकाउने छु। आउँदो भिडियोहरूमा मैले पन्जाहरू पनि बनाउन सिकाउने छु। मेरो भिडियोहरू हेर्दै जानुहोला। अब जाडोको मौसम आउँदैछ, मोजा पन्जा हामीलाई आवश्यक हुन्छ, स्वेटर, टिकाको सिजनको लागि आउटर, हरेक चिज मैले तपाईहरुलाई सिकाउने छु। Please subscribe my channel. मैले फेरि पनि रिक्वेस्ट गरेँ। मैले यहाँ गनिरहेको छु, तर त्यो गन्न आवश्यक छैन। मैले तपाईलाई भनिसकेँ 100 देखि 110 घरको मोजा बनाउँदाखेरि यहाँ 5 देखि 7-8 नम्बरसम्मकोलाई मिल्छ। र अझै सानो खुट्टा छ भनेदेखि हामीले यही घटाउने हो, घर घटाउने हो। 90 घरसम्ममा बनाउन सकिन्छ सानो। अझै सानो बनाउन पर्यो त्यही अनुसारले तल घटाउने घर। अब यसरी यो डिजाइन बन्यो। यहाँनिर बटन लगाउँदा पनि हुन्छ, तर मैले चाहिँ यसरी क्रुसले फ्लावर जस्तो बुनेर एउटा टिकी जस्तो बुनेर लगाएको छु डिजाइनको लागि। टिकी बनाउन चाहिँ मैले तपाईहरुलाई देखाइनँ, आउँदा भिडियोहरूमा देखाउन परेमा कमेन्टमा भन्नुहोला, त्यो पनि मैले बनाएर देखाउने छु। अहिले चाहिँ मैले देखाएको छैन। लगाउँदाखेरि देख्नुहोस् त कति राम्रो हुन्छ, सजिलो इजी तरिकाले आरामसँग यति राम्रो मोजाहरू हामीले बुन्न सक्छौँ। बजारमा गएर किन किन्ने, हामीले टाइम पास घरमा फ्री समयमा बसेर यसरी बुन्न सक्छौँ भन्दै बाई बाई।